नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 31 गते आइतबार, अगस्त 16 तारिक। हजुरहरूको कमेन्टलाई मैले हिजोको भिडियोमा लिएर आएको थिएन, अस्तिको भिडियोमा, हिजो चाहिँ मैले भिडियो ल्याइनँ। आज चाहिँ मैले हजुरहरूको कमेन्टलाई यहाँनिर रेस्पोन्स गर्ने प्रयास गरेँ। सिधै हजुरहरूको कमेन्टतिर जान्छु। महेश सरले एएचपिसी बेचेर जिएचएल किन्नु पर्यो फर 5 डेजको होला भन्नुभएको छ। अब यति नै डेजको लागि भन्न सकिने अवस्था त छैन सर है। अब मैले रेगुलर भिडियो सुन्नु भएको छ भने पहिलेदेखि नै एएचपिसी भनेको त्यस्तो भोलाटाइल स्टक होइन। लङ टर्ममा राख्दाखेरि चाहिँ यो कम्पनीले रिटर्न राम्रै दिन सक्छ। हरेक वर्ष बोनस दिएको कम्पनी पनि हो र अलिकति हाई क्याप पनि छ। त्यस्तो भोलाटाइल अपरेटरहरू नै लाग्ने भन्ने चाहिँ यसमा त्यस्तो छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो लङ टर्म बेसिसमा राख्ने हो भने ठिक छ, नत्र भने चाहिँ अब थोरै लसमा हुनुहुन्छ भने एक्जिट गरेर अन्त सिफ्ट पनि गर्न सक्नुहुन्छ, अथवा अब लङ टर्मको लागि हो भने एभरेज गर्न सक्नुहुन्छ यो रेन्जमा भनेर भनिरहेको थिएँ। अब हजुरले जिएचएल भन्नुभएको छ, एएचपिसीको अझ पनि सेन्टिमेन्ट सेम छ है, किनभने यसमा अझै पनि बढ्ने सम्भावना एकदमै कमै देखिन्छ कि यो चाहिँ अलि लामो स्विङ आउनुपर्छ नेप्सेमा यो स्टक बढ्नको लागि। अनि गएर अब एडीमै हेर्ने हो भने के छ, एडीमा पनि खासै अकुमुलेसन छैन। त्यो कारणले गर्दा एएचपिसीमा त्यति धेरै बसिरहनुभन्दा पनि यदि तपाईँको धेरै लस छैन भने चाहिँ सिफ्ट गर्न त सक्नुहुन्छ, तर जिएचएल बढिसकेको छ। अब यसमा 5 दिनको लागि भन्नुभएको छ, अब मैले 5 दिनमै फेरि बढिहाल्छ भनेर भन्न सक्ने स्थिति त छैन सर है। अब भोलिको दिनमा चाहिँ यो लेभल चाहिँ एउटा सपोर्टको लेभल हो। यहाँनिर अब बाई भोल्युम यो दिन चाहिँ राम्रै भोल्युम आएको छ, अलिकति यहाँनिर प्रोफिट भयो। अब यो क्यान्डलमा चाहिँ अलिकति सेलरहरू एक्टिभ छन्। भोलिको दिनमा यदि 240 आसपास आएर फेरि फर्किन्छ भने चाहिँ तपाईँले एकचोटि पोजिसन लिन सक्नुहुन्छ। त्यो भनेको लगभग 270 देखि 80सम्मको स्विङ हुनसक्छ। त्यसरी हेर्नुहुन्छ भने चाहिँ हजुरले अब विचार गर्न सक्नुहुन्छ। होइन भने अब 5 दिनमै बढ्छ भन्ने कुरा हुँदैन। तपाईँले ट्रेडको लागि लिनुहुन्छ भने एकदम टाइटली स्टप लस अघिल्लो दिनको क्यान्डलको लो 230लाई तपाईँले स्टप लस राखेर पोजिसन लिन सक्नुहुन्छ। नत्र भने चाहिँ अब अरू जुन बढेको छैन त्यतातिर सिफ्ट गर्न सक्नुहुन्छ है। अब बढिसकेको स्टक लिँदाखेरि चाहिँ के छ भन्दा अहिले माहौल एकदम पोजिटिभ भएको अवस्था होइन। यो एक दिन बढ्यो दुई दिन बढ्यो भने प्रोफिट बुक भइहाल्छ, करेक्सन आइहाल्छ। अनि तपाईँले बेच्ने बेलामा फेरि तपाईँको रेट अथवा त्योभन्दा झन् कम रेटमा आउन सक्ने सम्भावना पनि रहन्छ। त्यसले गर्दाखेरि चाहिँ अब खरिद गर्दाखेरि बढिसकेपछि भन्दा पनि बढ्न बाँकी भएका स्टकहरूमा चाहिँ पोजिसन लिएर बस्दाखेरि बढ्यो भने बेचिहाल्ने तरिकाले चाहिँ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। मेरो सल्लाह चाहिँ हजुरलाई यही हो है। यसमा चाहिँ कसको बाई रहेछ हेरौँ है त। होल्डिङ 87को रहेछ, 96 62को रहेछ भने 86,000, यता 62,000, 58,245मा छ। अब लिँदाखेरि चाहिँ खातामा आउने बेलासम्म यसमा चाहिँ सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अलिकति सोच्न पर्ने देखिन्छ है। ज्ञान प्रसाद सरले एचपिसी कहिले राम्रो प्राइस पाइएन, एक वर्ष भयो कुरेको, सेल टार्गेट कति होला भन्नुभएको छ। मैले भर्खरै भनिसकेँ एचपिसीमा अझै पनि मोमेन्ट आउन समय लाग्छ। तपाईँको कतिको बाई हो त्यो अनुसार हेर्नु होला। फर्स्टमा त्यही 280देखि 300सम्मको टार्गेट देखिन्छ। यो लेभल कहिले पुग्छ भन्ने कुरा हो, भोलाटाइल स्टक होइन, यसमा चाहिँ समय लाग्ने जस्तो देखिन्छ है। थोरै लसमा हुनुहुन्छ भने हजुरले सिफ्ट गर्नु पनि सक्नुहुन्छ। कृष्ण सरले मकर कतिमा बाई गर्न मिल्छ र टार्गेट कति राख्ने होला भन्नुभएको छ। मकर कम्पनी त राम्रै हो है, घट्न चाहिँ राम्रैसँग घटेछ। यसको चाहिँ मकरमा हेरौँ है त के छ अवस्था। मकरको अवस्था हेर्दाखेरि चाहिँ फन्डामेन्टल राम्रै रहेछ। इपिएस 15को थर्ड क्वार्टर रिपोर्ट हो, 115को नेटवर्थ अहिले 411मा छ। यसको चाहिँ यतापट्टि हेरे नि भयो, मकर प्रमोटर अनलक भएको हो कि क्यारे जस्तो लाग्छ मलाई। 23 होइन, 24, 25, 26 प्रमोटर अनलक भइसकेको रहेछ। यसको चाहिँ 76 लाख किता है, यसको चाहिँ अब सबै पब्लिक भइसकेको छ, ठिकै छ। अब अहिले सप्लाई चाहिँ राम्रोसँग आएको छ। यसको चाहिँ 42 नम्बर अनि गएर 3, त्यसपछि 45को होल्डिङ रहेछ। म्युचुअल फन्डको 1,14,000 होल्डिङ देखियो। अनि गएर अब अरू चाहिँ ठिकै छ, कम्पनी फन्डामेन्टल राम्रै छ। फोर्थ क्वार्टर रिपोर्ट आइसकेछ, फोर्थ क्वार्टर रिपोर्ट अनुसार चाहिँ 10को इपिएस देखियो। अनि गएर यता अरू फन्डामेन्टल हेर्ने हो भने पनि ठिकै छ। यो हिसाबमा हेर्ने हो भने कम्पनी ठिक छ। अब अहिले चाहिँ बाईको लागि सोध्दै हुनुहुन्छ होइन हजुरले। अब अलिकति भोल्युममा सेलिङ आएको छ, यसको चाहिँ लगभग लगभग अब डिस्ट्रिब्युसन सकिएर माथि फर्किने जस्तो चाहिँ देखियो है। अब तपाईँले पोजिसन लिनुहुन्छ भने पार्सियली 400को आसपास, हिजोको क्यान्डलको लो 400को आसपासमा स्विङ लोमा चाहिँ केही लगभग लगभग 30देखि 50%सम्मको पोजिसन लिन सक्नुहुन्छ। टार्गेट राख्दाखेरि चाहिँ तपाईँले लगभग 460देखि 80सम्मको राख्न सक्नुहुन्छ है। शेर्पा निवास सरले म्याम जिएलबिएसएलको बारेमा भन्नुभएको रहेछ। जिएलबिएसएल यो चाहिँ धेरै समयदेखि यस्तो टाइपको साइडवेज टाइपको छ होइन यो कम्पनी। अब लो क्याप हो, प्राइसको हिसाबले चाहिँ यो अब अलिकति धेरै नै माथि पुगेको कम्पनी पनि हो। अहिले धेरै समयदेखि चाहिँ बढ्न सकिरहेको अवस्था छैन। माइक्रो फाइनेन्समा नै अब खासै भल्युम छैन। पछिल्लो समय हेर्ने हो भने यसमा केही अकुमुलेसन त देखिन्छ, माइक्रो फाइनेन्स सेक्टरमै हरेक स्टकहरूको अकुमुलेसन देखिन्छ, तर लो क्याप स्टकहरू चाहिँ जुन कुनै बेला जुनसँग पनि मर्ज हुन सक्छन्। मर्ज हुँदै गर्दाखेरि चाहिँ एकदमै कम मूल्य भएका भनौँ न, अब हाई रेन्जको स्टक र लो रेन्जको स्टक प्राइसको हिसाबले त्यस्तो स्टकसँग मर्ज हुने अहिले चाहिँ प्रचलन बढी भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ यसमा अब मर्जको कुरा आयो भने लो क्याप हो, मर्जको कुरा आउन सक्छ र आयो भने चाहिँ त्यो बेला यसको प्राइस घट्न सक्ने सम्भावना पनि हुन्छ, रिस्क लिन सकिन्छ है। अब अहिले यति बेला अब लो क्याप हो, मर्जमा गएन भने एउटा स्विङ चाहिँ राम्रै जान सक्छ, तर चाहिँ फेरि मर्जको कुरा आयो भने चाहिँ तत्कालै यसबाट एक्जिट गर्ने पनि अब सक्नुहुन्छ। त्यस्तो तरिकाले हेर्नुहुन्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। हुनेले केही समय होल्ड गर्नु, एउटा स्विङ जान्छ भने स्विङमा एक्जिट गर्ने प्लान बनाउन सक्नुहुन्छ। तर न्युज कस्तो आउँछ त्यो कुराहरूमा चाहिँ एकदमै चनाखो हुनुपर्ने देखिन्छ है। यसको चाहिँ फन्डामेन्टल पनि राम्रै छ, यो लो क्याप कम्पनी हो। यो चाहिँ यति बेला के छ यसको रिपोर्ट, फोर्थ क्वार्टर रिपोर्ट आइसकेछ, 1.30को इपिएस छ है। अब अरू कुराहरू पनि ठिक छ। बुक भ्यालु 168, अनि गएर यतातिर चाहिँ यसको पब्लिक होल्डिङ छ जम्मा 4,26,000 किता। यसमा चाहिँ 42, 57 र 33को होल्डिङ रहेछ। म्युचुअल फन्डको चाहिँ होल्डिङ छैन, लिएका छैनन्। अब यो ठिकै छ, कम्पनी फन्डामेन्टल पनि राम्रै छ, तर एकदमै अल्ट्रा लो क्याप हो, त्यसले गर्दाखेरि जुन कुनैसँग पनि मर्जमा जान सक्छ। सेन्टिमेन्ट बिस्तारै पोजिटिभ हुँदैछ। माइक्रो फाइनेन्स सेक्टरमै मलाई लाग्छ अकुमुलेसन छ भन्ने देख्छु मैले। तर चाहिँ अब यसको सिनारियो हेर्दाखेरि चाहिँ लो क्याप हो, जुन कुनै बेला पनि मर्जमा जाने न्युज आयो भने चाहिँ एक्जिट गर्ने गरी चाहिँ उनीहरूले होल्ड गर्न सक्नुहुन्छ। पोजिसन लिने हो भने यसको चाहिँ बाई पोजिसन यही 1700 आसपासमा लिन सकिन्छ। कृष्ण सरले प्रभु ब्याङ्कले डुबायो 210को बाई छ, कहिले पुग्ला त्यहाँ भन्नुभएको छ, कुनमा सिफ्ट हुँदा ठिक होला भन्नुभएको छ। यो ब्याङ्कहरू त अहिले तत्कालको लागि मोमेन्ट छैन। 187 तपाईँको 210को छ, 20-30 रुपियाँ लसमा गइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब तपाईँले यसमा यत्रो लस बुक गर्नुभन्दा कुनै स्टक त अलिकति लङ टर्मलाई छोडिदिनु न, अब त्यसरी हेर्नुभयो भने छ। लस बुक गरेपछि गरिहालियो है। 42को छ, अनि 34 38को रहेछ, 43 32 21,000 भने यता 54,000 51,000 27,000 सप्लाई नै देखिन्छ कि यति बेला कुनै पनि ब्रोकर प्रोफिटमा छैनन्, सबै लसमा छन्। एभरेज प्राइस 188को देखिन्छ। यो पछिल्लो एक हप्ताको मैले हेरिरहेको छु। यसलाई चाहिँ एउटा दुइटा स्टक त हामी लङ टर्मको लागि पनि राख्नु पर्ने हुन्छ, त्यो कारणले गर्दा यसलाई एभरेज गरेर राख्नुहोस् भन्ने सल्लाह दिन्छु मैले। यति धेरै लसमा चाहिँ ब्याङ्क नबेच्नुहोस् भन्छु है। लक्ष्मण सरले एनएचपिसी टार्गेट भन्नुभएको रहेछ। एनएचपिसीको टार्गेट 300 देखिन्छ सर, फर्स्ट टार्गेट त यो 290देखि 300तिर हेर्नु होला है। फर्स्टको चाहिँ त्योभन्दा माथि गयो भने 320सम्म पुग्न सक्छ, तर 300 आसपासबाटै सप्लाई आउने सम्भावना देख्छु मैले चाहिँ, त्यतातिर हेर्न सक्नुहुन्छ। निफ्रा टार्गेट, निफ्रामा पनि एक दिन चाहिँ अलिकति भोलाटाइल देखिएको थियो, अब घटिहाल्यो निफ्राको टार्गेट। अब यो फर्स्ट टार्गेट हिट गरिसक्यो, 267 पुगेर गयो, झरेछ। 260देखि 70को एरिया थियो यसको फर्स्ट टार्गेट, अब अहिले घटेको छ फेरि है, सप्लाई आइहाल्यो, अब फेरि 240 आसपास आएर फर्किन सक्छ। त्यसरी फर्क्यो भने फेरि पनि यो 260देखि 70कै आसपास टार्गेट देखिन्छ अहिले तत्कालको लागि। वैभव सरले लङ टर्मको लागि साहस र एमइएन मध्ये कुन किन्दा राम्रो होला म्याम भन्नुभएको छ। यहाँ यो टिचर सरले अपरेवा is best भन्नुभएको छ। सरले सोध्नु भएको दुईवटा मध्ये चाहिँ अब फन्डामेन्टल्ली अब राम्रै दुइटै कम्पनी राम्रा छन् होइन। लो क्यापको हिसाबले हेर्नुहुन्छ भने मैले एमइएन सिफारिस गर्छु है। एमइएनले बोनस पनि राम्रै दिने हरेक वर्ष, लो क्याप पनि हो। अनि अब भोलिका दिनमा पनि राम्रै बोनस दिने सम्भावना, अहिले पनि 25को इपिएस रहेछ, अब यसले 18-20%सम्मको बोनस दिन सक्ने क्यापासिटी पनि देखियो। म्युचुअल फन्डको 2,70,000 किता होल्डिङ रहेछ, 92को रहेछ, अनि 75 42को होल्डिङ देखियो है। अब अरू फन्डामेन्टल पनि ठिकै छ, यो लो क्याप पनि हो फेरि अरूभन्दा चाहिँ अब अलिकति कम किता छ यसमा चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले एमइएन सिफारिस गर्छु। तर राइट सेयरदेखि लिएर हरेक कुराहरूलाई हेर्दाखेरि चाहिँ धेरैले अब यो साहसमा पनि अपरेटरहरू भएको हुनाले चाहिँ अब यसलाई विज्ञापन गरिरहेको छन्। अपरेटरसँगै यदि निस्किन सकिन्छ भने चाहिँ यो साहस पनि बेटर छ, होइन भने तपाईँले अलि लङ टर्मलाई राखेर बोनस खान्छु भन्नुहुन्छ भने अब यसको पनि 29को छ इपिएस, उस्तै उस्तै हो। लो क्यापको हिसाबले मैले एमइएन सिफारिस गर्छु। अब अलिकति अपरेटरले विज्ञापन गर्दैछन्, एउटा स्विङ चाहिँ बिचमा पनि जान सक्छ, त्यो हिसाबले हो भने एमइएन लिन सक्नुहुन्छ। तपाईँ चाहिँ अब कस्तो खालको इन्भेस्टर हो आफूलाई पहिला पहिचान गरेर अनि तपाईँले चाहिँ डिसिजन लिन सक्नुहुन्छ है। अब एमइएनमा अलिकति सप्लाई आउन सुरु गरिसकेछ होइन। सर्ट टर्मलाई हेर्दाखेरि तपाईँ लङ टर्मलाई सोच्दै हुनुहुन्छ। लङ टर्मलाई हेर्ने हो भने अलिकति टेक्निकल्ली पनि सेटअप बनेको चाहिँ साहसको यस्तो तरिकाको सेटअप बनेको देखियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब साहसमा सम्भावना छ, अलिकति माथि जाने सम्भावना, तर अपरेटर एक्जिट गर्ने अवसर चाहिँ हुनसक्छ। मैले यो चाहिँ बुझ्छु है। यसरी डिस्ट्रिब्युसन भएको छ, यसमा चाहिँ विज्ञापन गरेर अपरेटरहरूले चाहिँ अलिकति आफूलाई एक्जिट गर्ने प्लान बनाउने पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब चनाखो हुन सक्नुहुन्छ, अपरेटर सँगसँगै एक्जिट गर्न सक्नुहुन्छ भने साहस हेर्नु, होइन भने एमइएनले ढोका छोडिदिनुहोस्। मेरो सल्लाह, डिसिजन हजुरले आफै गर्नुहोला। भीम सरलाई धन्यवाद भने। विक्रम सरले बिएचडिसी एनालाइसिस म्याम 466को बाई छ भन्नुभएको छ, 428। अब अहिले यति बेला त एज it is जे छ त्यही राख्नु सर। हाइड्रोमा केही मुभमेन्ट देखिन्छ कि जस्तो छ, 420मा सपोर्ट देखिन्छ होइन। बिएचडिसी कम्पनी पनि त्यति नराम्रो चाहिँ छैन बिएचडिसी। यसको चाहिँ इपिएस 13को देखियो। अब प्राइसको हिसाबले अलिकति ओभर भ्यालुड त देखिन्छ होइन। यसमा चाहिँ ब्रोकर होल्डिङ 39, 58 र 62को रहेछ। अरू कुराहरू ठिकै छ। म्युचुअल फन्डको 1,29,000 किता होल्डिङ देखियो। ठिक छ, कम्पनी फन्डामेन्टल पनि राम्रै छ। अब यसलाई चाहिँ हजुरले होल्ड गर्नुभयो हुन्छ भन्छु मैले होइन। तपाईँले के सोध्नु भएको छ भन्दा एनालाइसिस 466को छ भन्नुभएको छ। 428, 420सम्म आउने देखियो। 40 रुपियाँ चाहिँ तपाईँको लस छ। हाइड्रो अहिले यति बेला बेच्नुभन्दा पनि तपाईँको सावा चाहिँ आउँछ पक्कै पनि, नभए लगभग लगभग 450 आसपास चाहिँ फेरि पनि पुग्छ। बेच्नुभयो भने पनि त्यो बेला हेर्नु होला, नत्र भने फन्डामेन्टल ठिकै खालको कम्पनी हो, राम्रै खालको भनौँ न, ठिकै भन्दा पनि राम्रो कम्पनी हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसलाई अहिले बेच्नुभन्दा पनि तपाईँले चाहिँ होल्ड गर्दा उपयुक्त होला। 1,18,000 किता, सरी 1 करोड 18 लाख भन्न खोजेँ है, बिर्से, मिस्टेक भएछ। 1 करोड 18 लाख किता, केही लो क्याप पनि हो, प्रमोटर अनलक भइसकेको छ। ठिकै छ, ल ल 500सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ, अहिले होल्ड गर्नुभयो हुन्छ है। हरि सरले जिआइएलबी बाई जोन भन्नुभएको छ माइक्रो फाइनेन्समा। अब यो 1000 लेभलको स्टकहरू चाहिँ जुन बेला लिनुभए पनि हुन्छ। एउटा स्विङ यसको बाई जोन पर्खिनु सर 1080तिर यसलाई चाहिँ है। यहाँनिर ग्यापमा ओपन भएको रहेछ, केही सेन्टिमेन्ट नेगेटिभ बन्न खोजेको जस्तो छ। अहिले लिनुभयो भने यहाँ माथि गएर फेरि सप्लाई आइहाल्न सक्छ होइन। अहिले 1000 नगर्नु, थोरै बढ्यो भने पनि नआत्तिनु। एउटा करेक्सन पछि लगभग लगभग 1100, 1080देखि 1100सम्म हजुरले बाई पोजिसन लिन सक्नुहुन्छ। छविलाल सरले म्याम नमस्कार, आरएसआई एडी र एमएफआई मध्ये रोज्नु पर्यो भने हजुरले कुन रोज्नुहुन्छ र किन?
मैले यिनी सपोर्टिङका लागि हेर्ने हो सर, मैले सबै हेर्छु। मलाई चाहिँ के लाग्छ भने खासमा त प्राइस एक्सन नै सबैभन्दा ठुलो कुरा हो। प्राइसले देखाएको जुन क्यान्डल बन्छ त्यो प्राइस एक्सन नै ठुलो कुरा हो। त्यसमा चाहिँ आरएसआई अब अलिकति लङ टर्म बेसिस हेरिन्छ भने एडी अब अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेरिन्छ, तर सबैभन्दा छिटो रिजल्ट दिने चाहिँ अथवा हेरेर थाहा पत्ता लगाउन सकिने चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ हो है, एमएफआई हो। तर मैले चाहिँ एउटा मात्रै लगाएर हेरेको अहिलेसम्म तपाईँले देख्नु भएको छैन होला सायदै। मैले एउटा मात्रै लगाएर हेर्दिनँ, यो मात्रै 100% भ्यालिड भन्ने हुँदैन, एडी मात्रै भ्यालिड भन्ने पनि हुँदैन। सबैलाई हामीले चाहिँ एकै ठाउँ राखेर हेर्दाखेरि चाहिँ त्यो डिसिजन लिन सजिलो हुन्छ। त्यो हिसाबले मैले हेर्छु। कहिलेकाहीँ मैले इन्डिकेटरै नहेरिकन मैले आफ्नो तरिकाले एनालाइसिस गरेको हुन्छु, कहिलेकाहीँ चाहिँ लगाउँदाखेरि सबै लगाएको हुन्छु। तर झ्याप्प हेर्दाखेरि चाहिँ छिटो तपाईँको पैसा भित्रिएको छ कि बाहिरिएको छ भनेर हेर्नको लागि मनी फ्लो इन्डेक्सले एकदमै छिटो सर्ट टर्ममा रिजल्ट देखाइरहेको हुन्छ। एडी र आरएसआई भनेको चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि अब डिसिजन लिन सजिलो हुन्छ। मेरो आफ्नो स्ट्राटेजी हो। यसलाई चाहिँ हरेक लगानीकर्ताले चाहिँ आफ्नो आफ्नो तरिकाले अब व्याख्या गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो तरिकाले स्ट्राटेजी बनाउन सक्नुहुन्छ। उमङ्ग सरले नमस्कार, प्योरको रिपोर्ट कस्तो आएको छ म्याम, बाई रेन्ज पनि भन्नुभएको रहेछ। प्योरको रिपोर्ट कस्तो आयो होला यसको हेरौँ है त। प्योरको फोर्थ क्वार्टर रिपोर्ट आइसकेछ। इपिएस 3 को रहेछ, ओभर भ्यालुड छ होइन। अब पी रेसियो 419, पिबी 8 को छ, 101 को नेटवर्थ। अनि गएर अब यसको चाहिँ पब्लिक होल्डिङ यति बेला हेर्दा 16 लाख किता, अब लो क्याप नै हो, 66। अनि गएर 7 र 77 को होल्डिङ रहेछ। म्युचुअल फन्डले 43,000 किता होल्ड गरेको छ। अब नयाँ कम्पनी हो होइन, प्लसमा आएको छ इपिएस, अब 100 प्लस नेटवर्थ छ, ठिकै छ भन्न मिल्यो। ओभर भ्यालुड चाहिँ छ, 1220 भनेको एकदमै ओभर भ्यालुड हो कम्पनी। लो क्यापको हिसाबले एउटा सानोतिनो स्विङ त जान सक्छ, अहिले तत्कालै भन्न सकिँदैन होइन, अब आइहाल्छ स्विङ भन्न सकिँदैन। लो लगाउन खोजेको जस्तो देखिन्छ 800तिर। अब यही तपाईँले बाई रेन्ज खोज्दै हुनुहुन्छ भने यही 800 आसपासमा चाहिँ हजुरले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ, फुल इन्ट्री नगर्नु होला। नारायण सरले जिएचएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ, अघि मैले फर्स्टमै गरेको छु जिएचएलको एनालाइसिस। आदर्श सरले एडिबिएल 326को डब्लुसिसी चाहिँ के गर्दा ठिक होला? ब्याङ्कमा त अहिले तत्कालै मुभमेन्ट आउला जस्तो चाहिँ देखिँदैन है। 304 हजुरको 326। अब यस्तै भोलाटाइल हुँदा माथि बेच्न सक्नुहुन्छ भने एक्जिट गर्न बेटर। हजुरले यहाँ यही स्विङको टुप्पोतिर पर्नु भएछ, अहिले लोमा छ, एउटा स्विङ सानोतिनो स्विङ वेट गरेर ब्याङ्कमा कुनै दिन मुभमेन्ट आउँदाखेरि चाहिँ तपाईँले अलिकति माथि लगभग 320देखि आफ्नो सावा 326 यही रेटतिर तपाईँले पाउनुभयो भने चाहिँ एक्जिट गर्न पनि सक्नुहुन्छ है। अब ब्याङ्कमा अहिले तत्कालै मुभमेन्ट पनि देखिँदैन, अलिकति अकुमुलेसन त छ, तर चाहिँ अब ब्याङ्कको मुभमेन्ट आइकन यो मात्रै बढ्छ भन्ने कुरा नि भएन। एकदम भोलाटाइल बनाएको चाहिँ छन् अपरेटरहरूले होइन, एकै दिन तलमाथिको मूल्य चाहिँ बनिरहेको छ। यसै गरी हाई प्राइसमा तपाईँले बेच्न सक्नुहुन्छ भने एक्जिट गर्दा बेटर। यो टिचर सरले नमस्कार म्याम, एफएमडिबिएल लिँदा कस्तो हुन्छ होला भन्नुभएको छ। एफएमडिबिएल अब यो मर्जमा जाने कुरा भयो होइन, महिला लघुवित्तसँग। एफएमडिबिएल अलिकति बढिसकेको छ, अब यो अब लिनुभन्दा पनि तपाईँले चाहिँ यसलाई लगभग लगभग 800 बिलो फेरि आउँदाखेरि चाहिँ लिन सक्नुहुन्छ। स्विङमा 800 बिलो पाउनुहुन्छ भने लिन सक्नुहुन्छ है। तर चाहिँ यो भोलाटाइल चाहिँ स्टक होइन है, फेरि त्यो कुरा पनि बुझ्नु होला। हतार गरेर माथि गएर नलिनु होला, यो धेरै दिन बढ्ने भन्दा पनि एक दिन बढेर अर्को दिन घट्ने सिनारियो चाहिँ धेरै जसो हुन्छ। त्यसले गर्दाखेरि माथि नै गएर नलिनु होला, यसलाई चाहिँ घटेको बेला हेर्नु होला। पूर्ण सरलाई धन्यवाद भने। प्रमोद सरले एमएलबिएसएलको प्राइस किन यसरी फल भएको छ, फुल एनालाइसिस गरिदिनु न म्याम भन्नुभएको छ। मैले भनिसकेँ, हिजोकै भिडियोमा भनेको छु, तपाईँले चाहिँ अब भिडियो पुरा सुन्नु भएको भएन होला। एमएलबिएसएल र एफएमडिबिएल चाहिँ मर्जको कारणले अब 800को कम्पनीसँग यो 1200-1300को कम्पनी मर्जमा जान लागेपछि के हुन्छ त, अब प्राइस घटिहाल्छ नि होइन, मान्छे आत्तिन्छन्। कारण त्यही हो, अरू एनालाइसिस गर्नै पर्दैन, कहिलेसम्म घट्छ हेर्ने नै हो सर। कि चाहिँ तपाईँले न्युज हेर्ने बित्तिकै एक्जिट गरिहाल्नु पर्थ्यो, नभए अब झ्याप्प एक दिन कतै स्विङ आयो भने त्यो बेला चाहिँ तपाईँले एक्जिट गर्ने प्लान बनाउन सक्नुहुन्छ।
मर्जको कारणले चाहिँ यसमा फल भएको छ है। रामचन्द्र सरले thank you ma'am, हजुरले दिएको स्किप 100% मिल्छ म्याम भन्नुभएको छ। Thank you so much sir positive कमेन्टको लागि। राजराज सरले पिसिबिएलको एनपिएल 6.69 छ, बोनस दिन्छ हजुर भन्नुभएको छ। अब यो बोनस अहिले दिन्छ दिँदैन भन्नुभन्दा पनि अब अरू कुराहरूको के छ भन्ने कुरा हो। बोनस दिन यिनीहरूले चाहिँ अब क्राइटेरिया कसरी छुट्याउँछ मेन कुरा त्यो पनि हो। तर यसको एनपिएल खोइ कहाँनिर छ हेरौँ है त। यो रिपोर्टमा फेरि एनपिएल पनि नदेखेको रहेछ कि क्यारे। 19को रहेछ इपिएस। एनपिएल 6ले चाहिँ त्यति असर पार्दैन सर। अब यसको चाहिँ त्यो जुन सिआर मेन्टेन गर्ने कुराहरू छ त्यो कुराहरूले चाहिँ कस्तो रिपोर्ट आएको छ त्यो आधारमा चाहिँ पछि डिसिजन हुन्छ होइन। यसको चाहिँ फुल रिपोर्ट हेऱ्यो भने चाहिँ त्यो सबै आउँछ। अहिले चाहिँ यो फुल रिपोर्टतिर लाग्यो भने चाहिँ टाइम वेस्ट हुन्छ, अलिकति धेरै हुन्छ। मैले यसलाई चाहिँ इन्डिभिजुअल्ली म हेर्छु होइन, यसलाई हेरेर मैले तपाईँले फेरि अर्को भिडियोमा कुनै दिन कमेन्ट गर्नु, मैले चाहिँ यसको डिटेल हेरेर हजुरलाई भन्छु ल। यो एनपिएलले मात्रै 6%को एनपिएल छ भने यसले दिन नपाउने भन्ने चाहिँ हुँदैन, तर यसको चाहिँ अन्य रिपोर्टहरू अन्य कुराहरू सिआर मेन्टेन गरेको छ कि छैन नर्म्स अनुसारको ती कुराहरू पनि हेरेर बल्ल बोनस दिने कुरा हुन्छ होइन। त्यो कुरा चाहिँ म डिटेलली एकपटक हेर्छु सर भित्र रिपोर्टमा गएर है। अर्को माया म्यामले चाहिँ नमस्कार म्याम, मेरो जेबिएलबी 1348को बाई छ, सेलर होल्ड भन्नुभएको छ। जेबिएलबी कम्पनी त राम्रै हो होइन। अब यो मर्जको कुराले गर्दाखेरि चाहिँ यसको जेबिएलबी चाहिँ एउटा मानुसी र अर्को कुनसँग मर्ज हुँदैछ होइन, युएनएलबी एमएसएलबी र होइन एमएलबिएस र युएसएलबीसँग चाहिँ मर्ज हुँदैछ। त्यो कारणले गर्दाखेरि पनि अब यो बढ्न अलिकति समय लाग्न सक्छ होइन। कम्पनी फन्डामेन्टल राम्रै हो। 1348को छ भन्नुभएको छ, 1263 भनेपछि तपाईँको चाहिँ झन्डै झन्डै 100 रुपियाँ 90 रुपियाँ जतिको चाहिँ तपाईँको लस भएको रहेछ। भल्युममा केही सप्लाई चाहिँ देखिन्छ। अब कसरी डिसिजन दिउँ कि तपाईँहरूलाई, कस्तो गाह्रो है। अब 100 रुपियाँभन्दा बढी लसमा हुनुहुन्छ, अब लसमा यति धेरै लस बुक गर्नु भन्न पनि गाह्रो, अनि गएर होल्ड गर्नु भन्न पनि गाह्रो। 1250 बिलो क्लोज दिन्छ, 40 1240 बिलो क्लोज दिन्छ भने हजुर चाहिँ एक्जिट गर्नु, त्योभन्दा माथि रहेसम्म चाहिँ केही समय होल्ड गर्नु न। एउटा एक दिन झ्याप्प स्विङ गएर 100 रुपियाँ बढ्यो भने तपाईँको लस रिकभर भइहाल्छ नि होइन। यो मर्जको कुरा न्युज आए पनि फाइनल यसको प्रोग्राम सुरु हुनको लागि चाहिँ अलि समय लाग्छ, त्यो बिचमा चाहिँ एउटा स्विङ जान पनि सक्छ क्या है। त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला। बलराज सरले इन्भेस्टर भन्दा ट्रेडर बढी भयो बजारमा भन्नुभएको छ। पक्कै पनि अहिलेको बजार बढ्न नसक्नुको कारण पनि त्यही हो, किनभने बजारमा एक्सपिरियन्स लगानीकर्ता चुपचाप छन् होइन, अनि गएर यो ट्रेडरहरू पछि छिरेका, अनि गएर 2-3 दिनमा कमाउँछु भनेर छिर्ने लगानीकर्ताहरू धेरै भएर यो स्टप लस पनि गरिहाल्ने, अनि गएर बाई पनि गरिहाल्ने। अहिले जे कारोबार भएको छ त्यो सबै ट्रेडरले गरिरहेछन्, त्यसले गर्दाखेरि पनि बजार बढ्न नसकेको, इन्भेस्टर चाहिँ चुपचाप छन्। जबसम्म बजारमा इन्भेस्टरको एन्ट्री हुँदैन अथवा उनीहरूको पैसा लगानी भएर बजारमा टिक्दैन तबसम्म चाहिँ बजार बढ्न पनि गाह्रो छ। हजुरको यो कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। योगेन्द्र सरले NIC analysis with support and resistance भन्नुभएको छ। अब यसको सपोर्ट 310, अहिले 324मा रहेछ। अब लास्ट सपोर्ट चाहिँ 313तिर देखिन्छ, 310 होइन। अनि गएर माथि रेजिस्टेन्सको लेभल हेर्ने हो भने यही 350देखि 60को एरिया यही नै हो है। अझ स्ट्रङ सपोर्ट त 350लाई नै रेजिस्टेन्स मान्न सकिन्छ। यही लेभलमा चाहिँ हजुरले यसलाई हेर्न सक्नुहुन्छ। सपोर्ट 310 अनि गएर रेजिस्टेन्स 350 है। नवराज सरले पर्वको अब के हुन्छ होला म्याम भन्नुभएको छ। पर्वको अगाडि मैले भनिसकेँ ब्याङ्कमा खासै मुभमेन्ट छैन, तर मलाई लाग्छ ब्याङ्क नबढिकन त बजार बढ्दै बढ्दैन, तर चाहिँ बजार बढ्नकै लागि यो वर्ष नै लाग्ला जस्तो देखिन्छ। पर्वमा अलिकति इन्डिसिजन टाइपको मुभमेन्ट छ, पर्व बढ्नलाई अलिकति समय नै लाग्ने जस्तो देख्छु मैले है, ब्याङ्क बढ्नलाई त्यहाँ माथि। एसराम नेपाल सरले म्याम नमस्कार, सिआइसिएलको फोर्थ क्वार्टरको रिपोर्ट राम्रो आएको हो र अनि केएमसिडिबी पनि सुधार भएको हो र एड गर्नु कस्तो होला, लसमा छु भन्नुभएको छ दुवै स्टक सिआइसिएल र केएमसिडिबी होइन। सिआइसिएलमा अब एड गर्नुको कति लसमा हुनुहुन्छ केही बाई सिग्नल त देखिन्छ। अब यो स्विङमा एक्जिट गर्ने कि तपाईँले चाहिँ एड गर्ने भन्ने कुरा हो होइन। अब बढ्दाखेरि राम्रै बढ्ने सम्भावना रहन्छ। एड गर्नभन्दा पनि यसलाई चाहिँ जे छ एज it is राख्नु न है, किनभने तपाईँले अब एड गर्दाखेरि हुन त तपाईँको डब्लुसिसी घट्छ, अलिकति माथि एक दुई दिन टिक्न सक्यो भने त तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। यदि टिक्न सकेन, भोलिको दिन बढेर पर्सि घट्यो भने फेरि तपाईँको खातामा आउने बेलासम्म त उयो हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ कति बढ्छ बढ्न दिनु, अनि चाहिँ तपाईँको लस रिकभर हुनसक्छ। त्यो बेलासम्म लस रिकभर भयो भने एक्जिट गर्ने प्लान बनाउनु होला। यसमा चाहिँ केएमसिडिबीको हेरौँ है त। केएमसिडिबीमा बरु तपाईँले एड गर्न सक्नुहुन्छ, तर अलिकति तल तपाईँले एड गर्ने एरिया भनेको लगभग लगभग 760तिर हजुरले एड गर्न सक्नुहुन्छ है। केएमसिडिबी एड गरेर राख्न सक्नुहुन्छ। सिआइसिएलमा चाहिँ किन भन्दा रिपोर्ट पनि सिआइसिएलको त्यो सिआर के के मेन्टेन नगरेको भावनाले चाहिँ यसलाई चाहिँ यो चाहिँ बिचमा कारबाहीमा परेको थियो होइन। अब यसको चाहिँ त्यो बोनस दिने कुरा के के कुरा पनि रोकिएको, अहिलेसम्म फाइनल बुक क्लोज भएको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ सिआइसिएल थपेर तपाईँ एक्जिट गर्नुभन्दा यसमा चाहिँ सावा आएपछि एक्जिट गर्नु, यही स्विङमा एक्जिट गर्नु जति पुग्छ त्यो आधारमा मेरो सल्लाह चाहिँ त्यही रह्यो है त। श्याम सरले सिजिएच 820को 2200 एभरेजिङ गर्ने रेन्जमा आएको हो भन्नुभएको छ। सिजिएच अब एभरेज गर्न मिल्छ सर, 777, हजुरको कति 820 एभरेज गर्न सक्नुहुन्छ। यो चाहिँ लङ टर्म बेसिस कम्पनी हो। अब अहिले तत्कालै मोमेन्ट त आउँदैन, तपाईँले एभरेज गर्नको लागि पनि केही समय होल्ड गर्न वेट गर्न सक्नुहुन्छ, यही रेन्जमा पक्कै पाउनुहुन्छ। तर रेन्ज यही हो एभरेज गर्ने, धेरै तल योभन्दा नजाला, 760 अबको आसपासमै हो एभरेज गर्ने, तर चाहिँ केही समय पर्खिन पनि सक्नुहुन्छ। सार्थन सरले नमस्कार भन्नुभएको छ, मैले पनि नमस्कार भने। रामचन्द्र सरले म्याम सिआइसिएल त इपिएस 110 छ त म्याम बाईको लागि कस्तो छ भन्नुभएको छ। अब यो इपिएसले मात्रै पनि नआउँदो रहेछ होइन, यो चाहिँ राष्ट्र ब्याङ्कको कारबाहीमा परेको हो। अब अगाडि न्युज आएको थियो, अब अहिले 110को रिपोर्ट चाहिँ राम्रो देखियो। अब त्यही रिपोर्टको आधारमा चाहिँ अहिले स्विङ आएको छ यसमा होइन। भर्खर मैले भनिहालेँ एउटा सरलाई सल्लाह चाहिँ मैले एड नगर्नु, यसको चाहिँ स्विङमा एक्जिट गर्नु भनेर सल्लाह दिएँ मैले। किन भन्दा बजारको मुभमेन्ट अहिले स्ट्रङ छैन, यसरी बढेपछि एक दिन दुई दिन बढ्यो भने त्यसपछि सप्लाई जुन कुनै हालतमा पनि आउँछ। 110कै इपिएस आए पनि यता क्याप नहटन्जेल चाहिँ यसले 15 वा 25 भन्दा बढी दिन पाउँदैन। पहिलाको 15% बोनसको पनि अहिलेसम्म टुङ्गो छैन कि क्यारे सायदै जस्तो लाग्छ मलाई। यसको चाहिँ के भयो, यसले चाहिँ सिआर मेन्टेन नगरेको भएर बिचमा चाहिँ कारबाहीमा पनि परेको थियो। त्यो कारणले गर्दा अहिले रिपोर्टकै आधारमा अहिले तत्कालै नलिनुहोस्, लिनु पनि लिनुहुन्छ भने चाहिँ अहिलेको करेक्सन पछि यसलाई हेर्नु, अहिलेको गत वर्षको बोनस 12% बोनस पनि अहिलेसम्म बुक क्लोज भएको छैन, यो चाहिँ कारबाहीमा परेको भावनाले। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले यो बढिसकेको रेटमा चाहिँ लिनुहोस् भन्ने सल्लाह दिन्न। हुनेले चाहिँ यो स्विङ हेरेर भोलिको दिनमा चाहिँ 1250, अब धेरै माथि गयो भने लगभग लगभग 1300सम्ममा चाहिँ एउटा सप्लाई आउन सक्छ, त्यो टाइममा बेचेर त्यसपछिको करेक्सनमा लिनुभयो हुन्छ बरु। साइको ट्रेडर्सहरूले सपोर्ट लेभलमा रेड क्यान्डलमा भोल्युम आउनु नराम्रो हो र म्याम भन्नुभएको छ। अब सपोर्ट लेभलमा रेड क्यान्डलमा भोल्युम आउनु यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला चाहिँ हामी कुन ट्रेन्डमा छौँ भन्ने कुरा हो कि कुनै पनि स्टकको ट्रेन्ड चाहिँ कुन छ, तपाईँको अप ट्रेन्डमा छ भने चाहिँ सपोर्ट लेभलमा रेड क्यान्डलमा भोल्युम आउँदाखेरि चाहिँ त्यहाँनिर स्मार्ट मनीहरू इन्ट्री गरेका छन् कि अब रिटेलरले बेचे स्मार्ट मनीले किन्यो भने बढ्न पनि सक्छ। तर अहिलेको अवस्था के हो भन्दाखेरि मार्केटमा अब स्ट्रङ बायरहरू छैनन्, त्यसले गर्दाखेरि हरेक सपोर्टले कामै गर्छ भन्ने ग्यारेन्टी पनि छैन, त्यो सपोर्टले काम नगर्न पनि सक्छ। त्यो कारणले गर्दा लगानीकर्ता प्यानिक भएर बेचेका हुन् कि भन्ने पनि हुन्छ। ट्रेन्ड अनुसार चाहिँ यसले काम गर्छ सर होइन। अब त्यो कुन चाहिँ स्टकमा कस्तो ट्रेन्ड छ त्यो आधारमा चाहिँ राम्रो कि नराम्रो भनेर छुट्याउन सक्छौँ। त्यो चाहिँ समय अनुसार चाहिँ यसले कुनै बेला यो राम्रो पनि हो, कुनै बेला नराम्रो पनि हो, त्यसरी चाहिँ हामीले डिसिजन लिनुपर्छ है sir. After long time LEC हेर्नु न, सेल गर्ने हो कि सेल गर्ने सर? अब एलइसी मैले हिजोकै भिडियोमा पनि भनेको थिएँ, 240को रियाक्सन हेर्नु, भोलि चाहिँ फर्स्ट टार्गेट यतातिर छ, त्योभन्दा माथि गयो भने अब 260सम्म चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 240लाई ब्रेक गऱ्यो भने 260सम्म हेर्न सक्नुहुन्छ है।
जिबिएलबिएस कस्तो छ नि बाई गर्न ठिक हुन्छ भन्नुभएको छ। जिबिएलबिएस बाई गर्न यो डब्लुएनएलबीसँग हो कि क्यारे कुनसँग हो, मर्जमा भएको सायदै डब्लुएनएलबीसँग हो कि जस्तो लाग्छ मलाई। यो रेटमा बाई गरेर तपाईँले अलिकति स्विङ चाहिँ खान पाउनुहुन्छ, तर चाहिँ अब आजै बढ्छ भन्ने चाहिँ ग्यारेन्टी छैन, बिस्तारै अकुमुलेसन चाहिँ छ, एउटा सानोतिनो स्विङ खान सकिन्छ। त्यो लेभल भनेको यही लगभग लगभग 800सम्मको हुनसक्छ। रिस्क लिनुहुन्छ भने त्यति धेरै भोलाटाइल स्टक चाहिँ होइन, तर अब लिएर राख्छु भन्नुहुन्छ भने होल्ड गर्न सक्ने तपाईँको क्यापासिटी छ भने 800सम्मको टार्गेट राखेर रिस्क लिन सक्नुहुन्छ। रोशन सरले रावा मकरको एनालाइसिस गरिदिनु पऱ्यो म्याम भन्नुभएको छ। मकरको मैले अगाडि गरिसकेँ फर्स्टमै। रावा हेरौँ है त, रावा पनि घटेर बसेको छ होइन। अब यसको रिपोर्ट आयो कि आएन हेरौँ है त। रावाको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आएको छैन रहेछ। कम्पनी ठिकै छ, फन्डामेन्टल स्ट्रङ नै छ। 28 लाख किता, यो लो क्याप पनि हो। 58 अनि गएर 45 र 3 को ब्रोकर होल्डिङ देखिन्छ। म्युचुअल फन्डको होल्डिङ छैन। 84 को बुक भ्यालु रहेछ, त्यस्तो एकदमै स्ट्रङ भन्न मिलेन बुक भ्यालुको हिसाबले, तर नयाँ कम्पनी हो, प्रमोटर अनलक भएको छ भर्खर भर्खर होइन। अब इपिएस 11 को छ, यतिको कम्पनी ठिकै भन्न मिल्छ, तर ओभर भ्यालु चाहिँ ओभर भ्यालु छ कम्पनी, म्याक्सिममै हो, अब ओभर भ्यालु भन्न मिल्छ होइन। म्याक्सिमम नभनौँ, अब 5 टाइम्सको रहेछ पिबीबाट हेर्दाखेरि, अलिकति ओभर भ्यालु चाहिँ छ, तर यो रेन्जमा लो क्याप कम्पनी चाहिँ हो। 400 को रेन्जमा चाहिँ ठिकै छ, हुनेले होल्ड गर्नु। यो रेन्जमा यस्तो साइडेज भएको छ, अब यति बेला चाहिँ बेच्ने बेला भएको होइन यो चाहिँ होइन, बरु बाई पोजिसन लिएर राख्न सकिन्छ। अब एडीमा पनि त्यस्तो ठुलो अकुमुलेसन चाहिँ छैन, तर केही समय होल्ड गर्दाखेरि चाहिँ एउटा स्विङ आउन सक्छ रावामा, ठिकै छ। मैले चाहिँ मकरको अगाडि भनिसकेँ है, यो पनि कम्पनी ठिक छ। हरि बलामी सरले सिएचसिएलको बोनस खातामा किन नआएको होला 81-82को भन्नुभएको छ। सिएचसिएलको यो आउने कुरा त अब आउनु पर्ने हो, कम्तीमा 3 महिना लाग्छ होइन। यसको चाहिँ बुक लोड डेट कहिले थियो, 2026 1मा थियो भनेपछि त 8 महिना गइसक्यो। अब चाहिँ 3 महिनादेखि 5 महिनासम्म आउनुपर्ने हो, तर आएन। अब यो चाहिँ कम्पनीकै कमजोरी होला सर, अब किन आएन भन्ने कुरा त अहिले यतिकै भन्न सकिँदैन है। बरु यसो के छ अरूकोमा पनि आएको छैन होला, के छ कसैको त्यो आएर उहाँकोमा अड्किएको हो भने चाहिँ यसो इन्फर्म गर्नु है त, कसैकोमा आएको छ भने। मैले चाहिँ यो आएको थाहा पाएको छैन, तर आउन चाहिँ पर्ने हो, लामो समय भइसकेछ। कृष्ण नेउपाने सरले नमस्कार सिस, सिक्लेस एड गर्न मिल्छ कि नै, कतिसम्म जान सक्छ होला भन्नुभएको छ। सिक्लेस एड गर्न मिल्छ, यो लो क्याप हो, 85 लाख किता छ कि क्यारे यसको होइन। एउटा लो लेभलबाट बिस्तारै यसले पनि पोजिटिभ सङ्केत देखाएको छ, बाई सिग्नल लगभग लगभग आएको छ। त्यति ठुलो अकुमुलेसन चाहिँ छैन, सानोतिनो स्विङ आउने सम्भावना देखिए लगभग लगभग 580देखि 620सम्मको चाहिँ स्विङ आउन सक्छ। यो बिचमा जुन कुनै बेला पनि सप्लाई आउँछ भने एक्जिट गर्न नि सकिन्छ, तर फेरि लो क्याप पनि हो, यो 85 लाख किता प्रमोटर अनलक भइसकेको छ होइन। यसमा चाहिँ अलि लङ टर्मको लागि अथवा मिड टर्मको लागि राख्न पनि सक्नुहुन्छ कि, यो घट्यो भने एभरेज पनि गर्न मिल्छ कि यसमा चाहिँ। फोर्थ क्वार्टर रिपोर्ट आएको छैन, 16को छ इपिएस, 112को नेटवर्थ, अनि गएर यसको पब्लिक सेयर अनलक भइसकेको छ। यहाँनिर चाहिँ 85 लाख देखिरहेको थिएँ मैले अगाडिको सम्झिरहेको थिएँ, 97 लाख झन्डै झन्डै 98 लाख किता रहेछ, तैपनि 1 करोडभन्दा कमकै छ। 45, 42, 34को होल्डिङ छ। अनि गएर म्युचुअल फन्डको चाहिँ 32,000 किता होल्डिङ रहेछ। ठिकै छ कम्पनी चाहिँ, पछि एभरेज पनि गरेर राख्न मिल्ने खालको कम्पनी हो, तर यो रेन्जमा चाहिँ लिन मिल्छ है। रोशन सरले एचडिएचपिसी र बिएचएलको माथि जाने चान्स कतिको छ मिस, न्यू बाईको लागि एमइएन कस्तो होला भन्नुभएको छ। एमइएन ठिक छ, मैले फर्स्टमै भनिसकेँ, लङ टर्मको लागि बोनस खाने गरी राख्न सक्नुहुन्छ। एचडिएचपिसी मैले एलइसीको पनि अगाडि मैले भनिसकेँ होला होइन, एबिएचएल भन्नुभएको छ। अब एचडिएचपिसीमा सम्भावनै नभएको त होइन, तर यसमा अलि समय लाग्ने जस्तो देखियो सर, अन्य इन्डिकेटर खासै पोजिटिभ छैन। एचडिएचपिसी बिएचएलको के छ, बरु यो बिएचएल अलिअलि जान सक्छ कि जस्तो, बिएचएलमा पनि सप्लाई नै छ। दुवै उस्तै खालको स्टकहरू चाहिँ तपाईँले चाहिँ यस्तो स्टकहरू धेरैवटा राख्नु हुँदैन कि, जस्तो एउटै रेन्जका स्टकहरू त तपाईँले दुईवटा मर्ज गरेर एउटा कुनै राख्नु पर्थ्यो नि त होइन। दुइटै सेम सेन्टिमेन्टको छ, बढ्दा दुइटै बढ्छ, घट्दा दुइटै घट्छ। हेर्नु त एउटै रेन्जको स्टकहरू दुइटैको भोलाटिलिटी छैन। यो बढ्ने सम्भावना तत्कालै इन्डिकेटरले देखाएको छैन, भोलिको दिनमा यो बढ्न पनि सक्छ, नबढ्ला भन्ने त होइन होइन। अब जस्तो पर्टिकुलर स्टकहरूमा मुभमेन्ट देखिरहेछ, त्यसै गरी यिनको पनि पालो आउला, तर एचडिएचबिसी भन्दा बिएचएलको स्विङ अलिक छिटो आउन सक्छ भन्ने सम्भावना त्यो देख्छु है। गोविन्द सरले चाहिँ म्याम एचपिपिएलको बाई जोन अनि टार्गेट भन्नुभएको छ। एचपिपिएल अहिले बाई रेन्जमै छ सर। यसको बाई रेन्ज भनेको यो 370, 60देखि 70सम्म, अहिले 380मा छ, यो लिन यसरी हेर्न सक्नुहुन्छ। अनि टार्गेट चाहिँ यसको 450तिर चाहिँ राख्न सक्नुहुन्छ है एचपिपिएलको। रङ्कासु मधुरा, यो सरको आइडी नै मैले भन्न जान्दिनँ। केएमसिटिभीको गिरावट कहाँसम्मको सिस्टर भन्नुभएको छ। केएमसिटिभीको गिरावट अब धेरै नहोला जस्तो लाग्छ है मलाई। यो त करेक्सनमै आएर बसिरहेको छ, भोलाटाइल त भएको छ। यसको करेक्सन 760 यतैतिरबाट फर्किन सक्छ, म्याक्सिमम् तल आयो भने यही 730 आसपास हो। तर चाहिँ मलाई लाग्छ 760 भन्दा बिलो नजाला कि भन्ने चाहिँ देख्छु है मैले। 740देखि 760सम्म सपोर्ट छ, त्यही लेभल हेर्नु होला। आरएनएलआई र सिएलआईको कति पर्सेन्ट प्रमोटर सेयर अनलक हुने हो सिस्टर भन्नुभएको छ। यो इन्सुरेन्सको अनलक हुँदैन कि सर, मैले हिजो अस्ति कतिवटा भिडियोमा भनिसकेँ, इन्सुरेन्स र ब्याङ्कको चाहिँ प्रमोटर अनलक हुँदैन। प्रमोटरले यदि बेच्छ भने पनि अर्को प्रमोटरले नै किन्ने हो, यो पब्लिकमा आउँदैन है। राजराज सरले एक्सेल डेभलपमेन्ट ब्याङ्कले यसपालि बोनस दिन्छ कि दिँदैन भन्नुभएको छ। एक्सेल डेभलपमेन्टको हेरौँ, यिनीहरूको पनि भित्र गएर हेर्नुपर्छ हेर्न चाहिँ, यो त अर्कै पो खुल्यो। इडिबिएल अब यसको चाहिँ बोनस दिने क्यापासिटी राम्रै देखियो, 24को देखिन्छ। अनि गएर पिबीले पनि ठिकै छ होइन, अन्डर भ्यालु नै देखिन्छ। अब यतातिर चाहिँ 44, 49, 65को ब्रोकर होल्डिङ रहेछ। म्युचुअल फन्डको त खासै रहन्छ, जम्मा 2000 किता मात्र होल्डिङमा देखियो। अरू चाहिँ यसको पी रेसियो पिबी यतातिर नै रहेछ कि क्यारे यसको त हो चाहिँ। यसले बोनस दिन सक्छ सर, एडिबिएलको क्यापासिटी छ। सिएआर चाहिँ यहाँ ठ्याक्कै देखाएन होइन, सिएआर मेन्टेन गर्ने कति गरेको छ भनेर यहाँ देखिएन। रेभेन्यूहरू घटेको छ होइन पहिलाभन्दा यो क्वार्टरसम्म। नेट प्रफिट त्यो देखियो खासै, ए सरी यहाँ त 81 82को पो रहेछ, 82 83को। यो घट्यो, यो चाहिँ नेट प्रफिट बढ्यो होइन। रेभेन्यू पनि अब लगभग उस्तै छ। यतातिर रिपोर्ट राम्रै छ है, पहिला पहिलाको भन्दा अब उस्तै उस्तै टाइपको नै छ। बोनस दिने क्यापासिटी राम्रै देखिन्छ, पे रेसियोले पनि ठिकै छ। यतातिर 24को इपिएस छ, अब 15 16सम्म दिन सक्ने क्यापासिटी चाहिँ छ, सायद देला पनि। अब ब्याङ्कहरूलाई अब आगामी मौद्रिक नीतिको समीक्षाहरूबाट पनि केही कुराहरू राम्रै हुनसक्छ, केही कुरा सपोर्ट गर्यो भने चाहिँ हुनसक्छ, दिन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ है। हजुरहरूको कमेन्टलाई पनि मैले लौ लौ सकाइसकेँ। आजको भिडियोमा चाहिँ यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।